नमस्कार, म त्रिफला युट्युब च्यानलबाट आज त्रिफला राष्ट्रिय पुस्तकालयको वाचनालयमा एकदम रमाइलो छ। यता हेर्नुहोस्, हाम्रो धुलाबारी माविबाट विद्यार्थीहरू आउनु भएको छ। अब म सबैको नाम पनि तपाईँहरूलाई देखाउन सुनाउन चाहन्छु। त्रिफला युट्युब च्यानलमा भरे बेलुका गएर हेर्न पनि सक्नुहुनेछ कसले कसरी काम गरिरहेछ। यहाँ एकदम व्यस्त छ हाम्रो पुस्तकालयका खुल्ला सदस्य विनय कार्कीज्यूको नेतृत्वमा यहाँ भइरहेछ काम। पुस्तकहरू मिलाउने काम, पत्रिकाहरू मिलाउने काम, विधाहरू छुट्याउने काम धम्माधम भइरहेछ। तपाईँहरूले यहाँ निःशुल्क निस्वार्थ सेवा गर्न सक्नुहुन्छ। ल, यी स्वयंसेवकहरू, यी नानीहरू बाबुहरू, पढ्ने नानी बाबुहरू यहाँ आएर यसरी काम गरिरहनु भएको छ। यहाँ हेर्नुहोस् त, ल कसरी गर्नुहुँदो रहेछ। ल, अब म विस्तारमा उहाँहरूको परिचय पनि दिन चाहन्छु। र हाम्रो विनय कार्कीजी माथि उभिनु भएको छ। उहाँको नेतृत्वमा, उहाँको निर्देशनमा, उहाँको व्यवस्थापन, उहाँ चाहिँ खुल्ला सदस्य हुनुहुन्छ, त्रिफला राष्ट्रिय पुस्तकालयको राष्ट्रिय स्तरको खुल्ला सदस्य हुनुहुन्छ। उहाँको निर्देशनमा यो काम सबै भइरहेछ। अब पुस्तकालय पाया पलट हुनेवाला छ। म यति भन्न चाहन्छु। अब यहाँ ल यतापट्टि, यहाँ पूर्वपट्टि बस्ने छोरीले यहाँ परिचय देऊ। तिम्रो कति कक्षा, कहाँ पढ्छौ, के गर्छौ? पहिले नमस्कार गर, पहिले नमस्कार गर्नुपर्छ नि। ल ल ल, बोलिहाल।
नमस्ते, मेरो नाम करिना लिम्बू, म चाहिँ क्लास 10 मा पढ्छु।
कुन विद्यालय?
म चाहिँ श्री धुलाबारी माध्यमिक विद्यालयबाट हो।
हो, ल अब उतापट्टि के नाम भन ल।
नमस्ते, मेरो नाम महिमा चौधरी, म कक्षा 10 मा पढ्छु।
ए, घर चाहिँ कहाँ छ नि?
आयाबारी।
आयाबारी हो। ल अब यताको।
नमस्ते, मेरो नाम चाहिँ बेला लिम्बू,
भन न भन।
म कक्षा 10 मा पढ्छु। मेरो घर चाहिँ यही धुलाबारी।
धुलाबारी माविबाट। घर कहाँ अरे?
यही हो धुलाबारी।
ए ल, यताको छोरीले भन।
नमस्ते, मेरो नाम चाहिँ प्रिया रसाइली हो, म 10 क्लासमा पढ्छु। मेरो घर चाहिँ धुलाबारी।
धुलाबारी।
गर्ছি।
ल अब यताको पालो आयो है छोरी। ल तिमी भन छोरी, ल हाँसेर भन।
नमस्ते, मेरो नाम विवेका राजवंशी हो, म क्लास 10 मा पढ्छु। मेरो घर चाहिँ
अलिक बुझ्ने गरी कडा बोल्नुपर्छ है। ल ल पढ्छ छोरीले भन ल।
नमस्ते,
भन भन।
नमस्ते, मेरो नाम नेहा खातुन, म धुलाबारीमा पढ्छु।
धुलाबारी कुन ठाउँमा?
हजुर, धुलाबारी सेकेन्डरी स्कुलमा पढ्छु।
ए ल अब पल्लो छोरी भन।
नमस्ते, मेरो नाम करुणा दनुवार, मेरो घर धुलाबारी झ्यालमा हो।
धुलाबारी बजारमा कि
धुलाबारी मोड।
मोड कि खैडाँगी?
क्लास 10 मा पढ्छु।
ए ल पल्लो छोरीले पनि भन त। ल तिम्रो पालो आयो। खै भएन त त्यस्तो त।
नमस्ते, मेरो नाम पूजा राउची,
म धुलाबारी माविमा पढ्छु भन।
भन्नै सकेन। पढ्ने मान्छे त्यस्तो कहाँ हुन्छ र? अब ढ्याक ढ्याक बोल्नुपर्छ नि त। ल यो पल्लो छोरीले भन्छ, ल उसले भन्छ, ल भन।
नमस्ते, मेरो नाम प्रतिज्ञा लिम्बू, म धुलाबारी स्कुलमा पढ्छु अनि मेरो चाहिँ धुलाबारी।
हजुर ठिक छ, हो त्यति भन्यो भने भइगयो। ल अब अलि पल्लो छोरी भन। ल।
नमस्ते, मेरो नाम इच्छा लिम्बू, म धुलाबारी माविमा पढ्छु। मेरो घर आइबारीमा पर्छ।
हो, त्यतिको बोल्यो भने राम्रो छ। ल पत्र भाइले।
नमस्ते, मेरो नाम सन्तोष ढकाल, म चाहिँ धुलाबारी माध्यमिक विद्यालय कक्षा 10 मा पढ्छु।
घर?
मेरो घर चाहिँ धुलाबारीमै पर्छ, धुलाबारी एरियामै पर्छ। हामी चाहिँ अहिले पुस्तकालयमा यो कलेक्सनको काम गर्दैछौँ। एउटै बुक जुन जुन छ त्यसलाई एकै ठाउँ राखेर स्टक गर्ने काम गर्दैछौँ।
धेरै राम्रो हो, त्यसरी बोल्नु पर्यो। पल्लो भाइ पनि भनिहाल, छोरा भनेको छोरै हो नि। ल।
एकदम।
नमस्ते, मेरो नाम सिम सार्की, धुलाबारी माविमा पढ्छु। घर चाहिँ टिकापुर।
सीतापुर, टिकापुर। ए ल उता माथि उभिएको छोरी।
नमस्ते, मेरो नाम रोमिता बर्देवा हो, म कक्षा 10 मा पढ्छु। मेरो घर चाहिँ खैरडाँगी हो।
अच्छा, अब यहाँ आज कतिजना आउनु भएको छ तपाईँहरू?
15।
15 जना।
15, thank you very much. अब हाम्रो संयोजकज्यूलाई यो 15 जनाले कति दिन काम गर्छन्, कसरी गर्छन्, यो के कस्तो कार्यक्रम हो, यो मलाई हामीले भनिदिनुहोस् त सर।
भनिदिनुहोस्
सर नमस्ते सबैजनालाई, मेरो नाम विनय कार्की, म त्रिफलामा खुल्ला सदस्यको रूपमा आबद्ध छु। आज चाहिँ उहाँहरूले विभिन्न विधाका किताबहरू इङ्ग्लिस, नेपाली, साहित्य, निबन्ध, समालोचना, जीवनी सबै छुट्याएर हामीलाई यो क्याटलगिङ गर्नको लागि सजिलो बनाउनको लागि पहिलो चरणमा उहाँहरूले आज भोलि यो जति पनि छरिएको छ यिनीहरू सबैको उहाँहरूले फाइनल गरिकन।
सक्नुहुन्छ भन्ने कमिटमेन्ट छ उहाँहरूको।
हो,
त्यति सकेर चाहिँ त्यस पछाडि फेरि उहाँहरूलाई इच्छा जाहेर भयो भने हामी उहाँहरूलाई स्वयंसेवकको रूपमा पछि पनि यहाँनिर आबद्ध गराउँदै लिएर जान्छौँ। यति गर्दैछु मैले
ल धन्यवाद। अब म यहाँ तपाईँहरूलाई के भन्न चाहन्छु भनेदेखि अब अहिले हाम्रो संयोजक विनयजीले भने जस्तै तपाईँहरू को फर्स्ट को सेकेन्ड भनेर छुट्टिने कुरा पो आयो। अब तपाईँ कति मर्यादासँग काम गर्दै हुनुहुन्छ, कति निडर हुनुहुन्छ, कति खुल्ला हुनुहुन्छ र तपाईँहरूले चाहिँ अब कामको आधारमा तपाईँको कार्य विभाजन हुनेवाला छ।
एकजना
ए भाइ यता आउनु, तपाईँहरू चाहिँ वर आउनु त तपाईँहरू चाहिँ मुख्य निर्देशकै
एकजनाको परिचय।
नाम भन, नाम भन, यो पढ्छु।
भइसक्नु भएको छ। ल अलि वर आउनु, अलि वर।
आऊ भाइ,
ल हजुर नमस्कार गर्ने अनि परिचय दिने। ल
नमस्कार, मेरो नाम अर्जुन कार्की, म श्री धुलाबारी माध्यमिक विद्यालयमा पढ्छु।
हजुर, कति कक्षा होला?
10,
ए ल, अनि घर चाहिँ?
गोजा बस्ती, मेचीनगर 10।
गोजा बस्ती बेचिनगर 10। के नाम भन्नुभयो?
अर्जुन कार्की।
कार्की। अब यता सरको
नमस्ते, मेरो नाम शिवम शाह हो।
कथा कसले गरिरहेको?
म श्री धुलाबारी माध्यमिक विद्यालयमा पढ्छु, कक्षा 10मा।
घर
घर यहीँ मेचीनगर 10,
कथा र उपन्यास छ कि
10, महानन्द टोल।
महानन्द टोल।
बस।
कथा र तिमीले अरूले सबैले भेटेको मलाई दिनु भन्नु।
अब आज 15 जना यहाँ आउनु भएको छ, 15 जना होइन?
हजुर।
मुक्त कसले गर?
अब जे होस्, तपाईँहरूले यहाँनिर चाहिँ कथा, कविता, निबन्ध, गीत, गजल, स्मारिका, संस्मरण, पत्रिका सबै छुट्याउने क्रममा हुनुहुन्छ।
तिमीले के गर्दैछौ?
हजुर।
तपाईँहरू सबैको निर्देशक भइसक्नु भएको छ। तपाईँहरू अलिकति गाइडलाइनमा पनि हुनुहुन्छ।
दुईजना होइन, एकजना।
तपाईँहरूले साथ सहयोग धेरै पनि गर्नुभयो, परिश्रम धेरै गर्नुभएको छ। अब तपाईँहरूलाई अब यो कामका आधारमा हामीले चाहिँ कार्य विभाजन गरेर भोलि एउटा न एउटा तपाईँहरू सबै स्वयंसेवक
तिम्रो के हो तिम्रो तिमी निबन्ध गर।
निबन्ध।
आजबाट सुन्नुहोस्, तपाईँहरू आजबाट त्रिफला राष्ट्रिय पुस्तकालयको खुल्ला स्वयंसेवकको रूपमा आजबाट हामीले चाहिँ गऱ्यौँ। तपाईँले आज मात्रै काम गर्ने भने होइन, यो फुर्सदको बेला आएर जहिले पनि काम गर्न सक्नुहुन्छ, छुट्टीको बेला पनि आएर सक्नुहुन्छ। पुस्तकालय शनिबार पनि खुला हुन्छ, यति बुझिराख्नुहोस्।
स्मरण
तपाईँहरूले यहाँ आएर केही न केही सिकेरै जानुहुन्छ, बुझेरै जानुहुन्छ, जानेरै जानुहुन्छ। त्यस कारणले तपाईँहरू चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालयमा अब संयोजकज्यूलाई म के भन्न चाहन्छु, तपाईँले यी सबै भाइ बहिनीहरूलाई स्वयंसेवकको रूपमा राख्नुहोला। स्वयंसेवक भनेपछि उहाँहरू खुल्ला स्वयंसेवक होइन, स्वयंसेवक भनेको सेवा गर्ने लक्ष्य लिएर तपाईँहरू आउनु भएको छ, हो कि?
सुन्नु, तिम्रो के थियो?
अब तपाईँहरूलाई चियाको व्यवस्था, खाजाको व्यवस्था अथवा चाउमिन खुवाउने कुरा छ आज।
त्यो मलाई दिऊ। यो गजल तिमीसम्म आइपुग्छ।
चिया सिया खानु परेन, चाउमिन खाने। र अब त्यो तपाईँहरूलाई खाजाको व्यवस्था उहाँले गर्नुभएको छ, तपाईँहरू त्यहाँ गएर खाएर आउने हो।
कविता त्यो म बनाइसकेको उहीँ
यहाँ लिएर आउनु लानु गाह्रो हुन्छ, त्यसो गर्नुहोला। ल अब फेरि पनि हामी भेटघाट गर्नेछौँ।
मुक्त कसले लिनु? को बाँकी हुन्छ?
तपाईँहरूले अत्यन्तै मर्यादा र शिष्टताका साथ सरस्वतीको मन्दिरमा हुनुहुन्छ।
गजल तिम्रो गजल
सरस्वतीको पुस्तक विद्याकी देवी सरस्वती, सरस्वतीको पनि चाहिँ प्रतीक पुस्तक हो र यहाँ भाग लिनुभयो, तपाईँहरू आउनुभयो, तपाईँहरूलाई धन्यवाद। ल अब यसरी नै काम गर्ने हो।
सबैजनाले सुन्नु होला। अब चाहिँ हामी
अब एकै बाजी सबै त्यहाँ अट्दैन होला, दुई दुई कक्षा गरौँ न।
बहिनीले के गर्दैछौ भन त?
कविता।
ल।
कविता।